दर्शकहरू, फेरि एलिना चौहान र विष्णु सापकोटाको विवाद आएको छ। हामी बीचको कुरा त आपसी समझदारीको थियो, तर सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र आवाज उठिरहेपछि फेरि विष्णु सापकोटाले पनि अब म सहन्न, कानुनी पाटो जान्छु भनी जुन विष्णु सापकोटाले पनि ठुलो लामो स्ट्याटस लेखे। अनि यसपछि एलिना चौहानले पनि आफ्नो फेसबुक आइडीमा दागै दाग भएको फोटो पठाउनु भयो र लामा लामा स्ट्याटस पनि पठाउनु भयो। मैले सबै कुकर्महरू, सबै पिक्चरहरू, सबै भिडियोहरू पेस गर्न नपरोस्, सामाजिक सञ्जालमा पठाउन नपरोस् भनेर उहाँले लेख्नु पनि भयो र सबै तस्बिरहरू छरपष्ट पारिदिनु भयो। दर्शकहरू, अग्नि श्रोतामाझ परिरहेको छ कि फेरि चर्चामा आउनुको लागि हो कि वास्तविक विवाद हो? एलिना चौहान बिहा गरेदेखि पटक पटक यसरी सामाजिक सञ्जालमा लडाइँ झगडा भइरहेको छ, आइरहेका छन् भन्ने आइरहेको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? ल हेर्नुहोस्, यहाँ एलिना चौहान र विष्णु सापकोटाको दुवैतर्फका च्याटहरू आएका छन्। आमा छोरी चेली पृथ्वी हुन्, धरती हुन्, सृष्टिकर्ता हुन्, त्यसैले छोरी चेलीलाई आफ्नो सम्झेर सम्मान गरौँ। एलिना बहिनी उज्जवल भविष्यको कामना भनेर जुन कमल बिसीमाल दाइले पनि एलिना चौहानलाई सान्त्वना दिनुभएको छ। बाहिर हाँसे पनि मनमा कति पीडा रहेछ बहिनी, मैले वास्तविकता बुझेको थिएन, ठिकै छ, सहनुपर्छ, तपाईँ पृथ्वी हो भनेर उहाँले सान्त्वना पनि दिनुभएको छ। यसरी अहिले एलिना चौहान र विष्णु सापकोटाका सबै यी आफआफ्ना पोस्टहरू, भनाइहरू, आफआफ्ना तस्बिरहरू छरपष्ट हुँदैन सामाजिक सञ्जालमा पेस हुँदै आएका छन्। दर्शकमा यो भनाइप्रति कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। अब हेर्नुहोस् उहाँका स्ट्याटस के कस्ता छन् र कमेन्ट पनि अवश्य गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। हेरौँ है त। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे आदरणीय दर्शकहरू, आजको दृश्य जुन हाइलाइट र पिक्चरबाट देखिसक्नु भएको छ, ल हेर्नुहोस् के भन्न चाहनुहुन्छ र कस्तो छ यो दृश्य तपाईँले सबै पिक्चर र हाइलाइटबाट बुझिसक्नु भएको छ। दर्शकहरू, विशेषतः बिहा गरेदेखि डिभोर्ससम्म उहाँहरू चर्चा आउनु नै भएको थियो। विवादमा बिचमा खटपट आउँछ, त्यसपछि उहाँहरूले केही छैन भन्दै लुकाएको अवस्था पनि छ एलिना चौहान र विष्णु सापकोटाले। तर केही समय पछाडि ज्योति मगर, बद्री पङ्गेन र एलिना चौहान सँगै पोखराको प्रोग्राममा जाँदा अलिकति केही कुरा बाहिरिन्छ ज्योति मगरबाट। त्यसपछि उहाँहरूको खटपट हुँदाहुँदै कानुनी प्रक्रिया आउँदै डिभोर्स पनि हुन्छ। डिभोर्स भइसकेपछि कानुनी प्रक्रियामा हाम्रो समझदारी भएको छ, अब हामीले विवाद गर्नुहुन्न, बाहिर बोल्नुहुन्न भनेर विष्णु सापकोटाले लामो स्ट्याटस लेख्नुभयो र एलिना चौहानलाई धेरै पक्ष विपक्षमा बोल्दा बोल्दै बोल्दा बोल्दै उहाँले आफ्नो नराम्रो कमेन्ट गर्नेलाई मुद्दा समेत साइबर ब्युरो समेत पुर्याइन्। यसरी कमल बिसीमाल दाइले पनि बाहिर हाँसे पनि बहिनी मनमा पीडा रहेछ, केही म समान पनि पीडा त्यो लुकाएर हाँस्यौ, भित्र कुरा लुकाएका रहेछौ, आज तिमीले अनुहार यस्तो दाग निलडाम देखायौ, एउटा फोटो सार्वजनिक भयो तब थाहा भयो यस्तो सहज पीडा सहेकी रहेछौ भनेर त्यसलाई सेलिब्रेटीले पनि उहाँहरूलाई सहानुभूति र पक्ष विपक्षमा बोलिरहेको देखेको छ। दर्शकहरू, यस कारणले फेरि उहाँहरूमा खटपट र दरार आइरहेको छ। अब विष्णु सापकोटाले म सहन्न, हामी अब कानुनी बाटोमा जान्छौँ, मलाई अति भयो भनेर पनि उहाँले उद्घोष गरिरहनु भएको छ। ल हेर्नुहोस्, स्ट्याटस यति लामो छ, यति लामो छ, यसमा धेरै कुराहरू समेटेको छ। र अर्कोतर्फ चाहिँ एलिना चौहानले निलडाम भएका दागै दाग भएको फेसमा फोटो पनि पोस्ट गरिदिनु भयो। अझै मैले धेरै सबै अरू भिडियोहरू फोटोहरू पेस गर्न नपरोस्, क्लिपहरू मैले बाहिर निकाल्नु नपरोस्, सबै करतुत बाहिर निकाल्नु नपरोस् भनेर उहाँले धम्कीपूर्ण होस्, सचेतनापूर्ण होस्, हरेक उसबाट उहाँले हेर्नुहोस् यी सबै दृश्यहरू बाहिर ल्याइदिन्छु भनेर पनि भनिसक्नुभयो। दर्शकहरू, आफ्नो नाम र ठेगाना लेख्दै यो भिडियोप्रति र यो भनाइप्रति तपाईँको धारणा कस्तो छ, के छ, पक्कै पनि कमेन्ट गर्नुहुनेछ र आफ्नो नाम र ठेगाना लेख्दै भिडियोलाई लाइक सेयर गर्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। बाँकी तपाईँको नजरमा। Thanks for watching this video. Will meet next time. Please subscribe, like and touch bell icon. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।